नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पीताम्बर जोशी हुनुहुन्छ। उहाँहरूको नेतृत्व अहिले कञ्चनपुर क्षेत्रका सुदूरपश्चिमको यो वाणिज्य क्षेत्रमा उद्योगहरूको अवस्थाको बारेमा उहाँहरूले आफ्नो तर्फबाट सरकार समक्ष वाणिज्य क्षेत्रलाई, उद्योगहरूको अवस्थालाई कसरी अहिलेको समयमा चलायमान बनाउन सकिन्छ भन्ने हेतुले कार्यक्रमहरू गर्दै आउनुभएको छ। र अब निकट भविष्यमै उहाँहरूको एउटा कार्यक्रम आयोजना हुँदैछ यो देहरादुनमा। देहरादुनमा अन्तर्राष्ट्रिय व्यापार तथा पर्यटन महोत्सव यस अगाडि पनि सम्पन्न भइसकेको छ भने अब यो कार्यक्रमले नेपालको पर्यटन प्रवर्धन गर्ने र त्यसै गरी नेपालमा उत्पादित घरेलु अथवा मझौला उद्योगहरूको उत्पादित सामग्रीहरूको प्रवर्धन गर्नको लागि देहरादुनमा त्यो अर्को महोत्सव हुँदैछ। यसको बारेमा आज हामी चर्चा गर्नेछौँ भने सँगसँगै त्यस क्षेत्रको उद्योग व्यवसायहरूको अवस्था कस्तो छ त, अहिले उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले के पहल गर्न खोजिरहेको छ त, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कञ्चनपुरबाट यहाँ आउनु भएको छ, कहिले आउनुभयो काठमाडौँ?
2-4 दिन भएको छ हामीलाई यता आएको।
खास यो अहिलेको काठमाडौँ आगमन वाणिज्य क्षेत्रसँग, औद्योगिक व्यवसायहरूको क्षेत्रसँग सरोकार थियो कि अरू विषयले नै आउनुभएको थियो?
अहिले खास कुरा भनेको हामीले यो पुसको 21 गतेदेखि अब अन्तर्राष्ट्रिय व्यापार मेला भारतको उत्तराखण्डको राजधानी देहरादुनमा गर्दैछौँ। त्यसैको सिलसिलामा हामी देशभरिका सम्भावित भारतमा एक्सपोर्ट गर्न सक्ने, अब त्यसको बजारीकरणको खोज गरिरहेका व्यवसायहरूका स्टलहरूको बुकिङको लागि हामी अहिले काठमाडौँमा छौँ।
भने यस अगाडि पनि 17 र 18मा पनि यहाँहरूले गरिसक्नु भएको छ होइन?
हो।
त्यो अनुभव छ यहाँहरूसँग है। अहिले चाहिँ यो देहरादुनलाई नै तपाईँहरूले लक्षित गर्नुको पछाडि यस अगाडि पनि गरिसक्नु भएको छ होइन? खास देहरादुनलाई चाहिँ यहाँहरूले गन्तव्य मान्नुको पछाडिको कारण के छ?
अहिले यो देहरादुनलाई नै हामीले फोकस के गरिरहेका छौँ भने चाहिँ भारतको उत्तराखण्डको राजधानी देहरादुन र हाम्रो सुदूरपश्चिम भनौँ या समग्र नेपालै भनौँ, हाम्रो वेशभूषा, रहनसहन, जुन हाम्रो रोटीबेटीको सम्बन्ध भन्छ नि नेपाल र भारत बीच। दोस्रो कुरा अहिले भारत सरकारले अब हामीसित सम्भावना भएको पर्यटन नै हो, जे गरी पनि कृषि र पर्यटन नै हो। उनीहरू पनि त्यही हिसाबले आफ्नो उत्तराञ्चलमा त्यो फोकस गरिरहेका छ र भारत सरकारले आफ्नो पुरै शक्ति लगानी त्यता लगाइरहेको छ र पर्यटकको एउटा हब नै हो। त्यहाँ हामीले मेला गर्न सक्यो भने चाहिँ हामीले नेपालका उद्योगहरू, पर्यटन क्षेत्रको बारेमा त्यहाँका व्यवसायीहरूसित, आम नागरिकसित, पर्यटकहरूसित जनचेतना गर्न सक्यो भने चाहिँ के हदसम्म हाम्रो देशमा ती पर्यटकहरू हामी यहाँ ल्याउन सक्छौँ कि। फेरि अहिले के हो भने चाहिँ पश्चिमी द्वार भनेको पर्यटन ल्याउन सक्ने एउटा सम्भावना भएको ढोका नै हाम्रो कञ्चनपुर हो होइन। त्यो नाकाबाट हामीले ल्याउन सक्यो भने चाहिँ र पर्यटकको एउटा विशाल खानी नै भनौँ न, जस्तै हब हुन्छ नि, त्यो उत्तराखण्ड नै हो। त्यही भएर पनि हामीले त्यहाँ फोकस गरेको त्यसलाई।
अब यो 6 वर्ष अगाडिको जुन 18को यो महोत्सव र अहिले यहाँहरूले यो 24 अथवा 25 पुस 21 भनेपछि नयाँ वर्ष पनि लाग्दै गर्छ होइन, यो अवधिमा चाहिँ कस्तो खालको प्रवर्धन भयो भनौँ न?
पछि
एउटा चाहिँ हाम्रो व्यापार घाटालाई कम गराउनको लागि कतिको पहल भयो र तपाईँले भने जस्तै एउटा त्यो सुदूरपश्चिमको नाका कञ्चनपुर नै हो, त्यहाँबाट चाहिँ हाम्रो रोटीबेटीको सम्बन्ध पनि छ र सँगसँगै उताबाट यता चाहिँ पर्यटन भित्र्याउनको लागि उनीहरूको रोजाइमा परेको देहरादुन अथवा भारतबाट चाहिँ कञ्चनपुर सीमाबाट आउने पर्यटकहरूको गन्तव्य चाहिँ कहाँ हुँदो रहेछ त?
यो के छ भने चाहिँ निजी क्षेत्रले नै धेरै बल गरेर पनि यो सम्भव नहुने रहेछ। हामीले त्यो मेलाबाट के उपलब्धि गर्यो भने चाहिँ हामीले त्यहाँबाट पर्यटक ल्याउनलाई भारत सरकार उत्तराखण्डसित हामीले अहिले मैत्री बसहरू सञ्चालन गरिरहेका छौँ। त्यहाँका पर्यटकहरूलाई सिधै नेपाली बसमा कञ्चनपुरसम्म आउने व्यवस्था मिलाएको छौँ। त्यसैको सिलसिलामा हामीले दिल्ली राजधानी, भारतको राजधानी दिल्लीबाट पनि हामीले मैत्री बसहरू चलाएको छौँ। र पर्यटकहरू हाम्रो अब मेन कुरा के छ भने चाहिँ भारतीय पर्यटकलाई नेपालमा हेर्ने दृष्टिकोण फरक छ। हामीले अतिथिको जस्तो व्यवहार गर्न सकेको छैन, बोर्डरलाई त्यस्तो हिसाबले हामीले मिलाउन सकेको छैन, किनकि दुई देशको राजनीतिक सम्बन्धले पनि यो कुरा मिलेको छैन। अब पर्यटकहरू झन्झटिलो भयो भने त्यति अब उनीहरू त्यति नेपालमा आउन सकेको छैन। तथापि पनि हामीले कञ्चनपुर उद्योग वाणिज्य सङ्घले यो पहल छोडेको छैन। हामीले बोर्डरमा राज्यलाई गर्ने सबै कुराहरू हामी लागिरहेका छौँ। र यो कुरामा मलाई के लाग्छ भने चाहिँ राज्यले पहल गर्नुपर्छ पर्यटकहरूलाई। के गर्ने त हाम्रो सम्भावना नै पर्यटक, हाम्रो इन्डस्ट्रिज नै पर्यटक इन्डस्ट्रिजहरूमा हामी फस्टाउन सक्छौँ भने चाहिँ अब नेपालको सुरक्षा तन्त्रदेखि नै अब अलिक पर्यटकलाई हेर्ने दृष्टिकोण, उनीहरूका गाडी भेहिकलहरूलाई हेर्ने एउटा पोलिसी लेभलमा नै कुनै चेन्ज गर्नुपर्छ भनेर हामी यो नितान्त लागिरहेका छौँ। यहाँसम्म कि अब राज्यको पोलिसी के छ भने एउटा भारतीय पर्यटकले आउँदाखेरि 25,000 मात्रै भारत रुपियाँ ल्याउनु पाउने, त्यसले हाम्रो देशमा समृद्धि हुँदैन।
ए।
हामी राष्ट्र ब्याङ्कसित, नेपाल सरकारसित, अर्थ मन्त्रालयसित त्यो लबिङ गरिरहेका छौँ होइन। अब धेरै हदसम्म त खुकुलो गर्दै गएको छ राज्यले, अझ पनि त्यो बाँकी छ। हामीले निजी क्षेत्रले सोचे जस्तो त्यो भएको छैन।
त्यो यहाँले 25,000को जुन यो सीमा भन्नुभयो नि, यो बढी ल्याउँदाखेरि चाहिँ के हुने रहेछ? अरू त्यसले चाहिँ अर्को समस्या ल्याउन सक्ने भएर सरकारको त्यो नीति हो अथवा अरू नै कारण तपाईँलाई लागिरहेछ?
यो मलाई के लाग्छ भने चाहिँ यो कता न कता अब यो नेपालमा जुन पोलिसी भन्छ नि, भारतको अनुकूल पोलिसीहरू बन्छ जस्तो लाग्छ मलाई। नेपाली व्यवसायको हितमा पोलिसी बन्दैन। नेपालमा त नेपाल सरकारले के सक्नुपर्छ भने चाहिँ साँच्चीकै के हो भने नेपाल सरकारलाई पनि लाग्छ होला हाम्रो भारत रुपियाँ भारतले लिँदैन, तर हामीले भारतसित डायलग गर्न सक्छौँ नि। ए हामी तपाईँसित व्यापार गर्दाखेरि भारूमा व्यापार गर्छु भनेर ट्रकमा रुपियाँ लगेर भारतमा जान त कुनै गाह्रो छैन नेपाललाई। भारत सरकारले रसियाबाट सामान किन्दाखेरि भारूमा सामान किन्छ भने चाहिँ हामीले भारत त हाम्रो छिमेकी मुलुक हो, हो कि होइन?
हामीले त नगदमै त्यो भारतीय मुद्रामै चाहिँ हामीले सामान किन्न सक्थ्यौँ।
सामान किन्न सक्थ्यो नि, अब त्यो ट्रेडलाई खोलिदिनु पर्छ नि होइन।
हो।
अब हामी त के छ भने चाहिँ अहिले के छ भने भारत त हेर्नुहोस्, अब हाम्रो यत्रो उसले नेपाललाई यत्रो ठुलो अब ट्रेडको एउटा हेरिराखेको छ होइन। अब नेपालबाट जिरो छ उसले, अब कुनै पोलिसीहरू पनि भारत अनुकूल नै हुन्छ। यो कता न कता बन्छ, अब कहाँबाट बन्छ होइन, यो किन बन्छ यस्तो। अब यो निजी क्षेत्र यसको लागि अब लागि नै राखेको छ, तैपनि यो अब भएको छैन अहिलेसम्म, आजको दिनसम्म
त्यो समस्या चाहिँ यथावत नै रहेको छ होइन।
यथावत।
अब यो यहाँहरूको यो पर्यटनलाई प्रवर्धन गर्ने त एउटा देहरादुनको महोत्सवमा यहाँहरूले पटक पटक त्यो खालको अभ्यास होइन प्रयास गरिरहनु भएको छ। अब यो नेपाली उत्पादनहरूलाई त्यो भारतीय बजारमा पुर्याउनको लागि अथवा कञ्चनपुर उद्योग वाणिज्य सङ्घसँग सरोकार राख्ने अथवा तपाईँहरूले चाहिँ नेतृत्व गरिरहेको संस्था मार्फत होइन भारतमा निकासीको लागि होइन व्यापार बढाउनको लागि उताको माग के छ, हाम्रो उत्पादन कस्तो छ त?
अहिले के छ भने चाहिँ उसले अब हाम्रो उत्पादनहरू त छ, इन्डियाको रोजाइमा छ। फेरि उत्तराञ्चल कस्तो प्रदेश हो भने चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दा अब यो 80% हाम्रो जुन सुदूरपश्चिमको हाम्रो आम नागरिक छन् कि उनकै दाइ भाइहरू त्यहाँ छन्, हामीसित मेल खाने, हामीसित धार्मिक रूपमा दसैँ उनीहरू बनाउँछ, दीपावली उनीहरू बनाउँछ, छठ पर्व बनाउँछ।
ए।
उनीहरू जुन हाम्रो रहनसहन खाना, जुन हाम्रो पहाडी सुदूरपश्चिमको खाना छ त्यही सेम कुराहरू मिल्छ उनीहरूसित, सबै कुराहरू मिल्छ। तर के छ भने बोर्डरमा अलिकति ती व्यवसायहरूलाई लग्दाखेरि त्यो झन्झटिलो प्रवृत्ति सबै कुरा भारतले त्यो खुलेर दिल खोलेर गर्न सकेको छैन। हामीले त्यो कन्भिन्स पनि गर्न सकेका छैन। कतापि कुनै हदसम्म के हो भने चाहिँ हामी यतातिर लागिरहेका छौँ कि भारत सरकारको अब निजी क्षेत्रसित भनौँ या ब्युरोक्रेट्ससित भनौँ या पोलिटिकलसित हामी के सोध्छौँ भने चाहिँ हामी नेपालीको पर क्यापिटल इन्कम बढ्यो भने चाहिँ तपाईँहरूको ट्रेड बढ्ने हो। हामी त्यतातिर फोकस गरिरहेका, उनीहरूलाई कन्भिन्स गर्ने कुराहरू, किनकि नेपालीको आम्दानी बढ्यो भने त व्यापार गर्न त खरिद गर्न त बोर्डरमै जाने, इन्डियामा नै जाने होइन। यसै कुरामा हामी बुझाइरहेका छौँ। र अहिलेको फेरि त्यहाँको मुख्यमन्त्री पनि नेपालप्रति पोजिटिभ छन्, सुदूरपश्चिमप्रति पोजिटिभ छन्। उहाँ पनि त्यही बोर्डरको होइन, हाम्रो पुष्कर सिंह धामीजी, अब उहाँ होइन इन्डिया उत्तराञ्चलको मुख्यमन्त्रीजी हो, उहाँको पुर्ख्यौली घर पनि नेपालतिर नै उनीहरू मालिकार्जुनको इष्टकुल देवता उनीहरूको मालिकार्जुन हो होइन।
योगी आदित्यनाथ। ए ए यता नेपालको चाहिँ भन्नुभयो। अँ। ए। अँ। अँ।
त्यो भए हुनाले पनि उनीहरू पोजिटिभ छन्। अब हामी पनि कुनै हदसम्म यो रिलेसन प्रत्येक साल हामीले गर्न सक्यौँ भने चाहिँ मेला हामीले उनीहरूलाई पनि के हो भने चाहिँ एउटा आत्मीयता जस्तो, एउटा हाम्रो दाइ भाइ जस्तो एउटा व्यवहार गर्न सक्यो भने चाहिँ हाम्रो ट्रेडलाई बढ्ता हुन्छ।
उहुँ, उहुँ, उहुँ,
जस्तै के छ भने चाहिँ हाम्रो सुदूरपश्चिम भनेको दुग्ध उत्पादनको एउटा सम्भावना भएको खानी हो होइन, त्यसलाई नै हामीले एक्सपोर्ट गर्न सक्यो भनेपछि त्यो पनि कायापलट नै हुन्छ।
उहुँ, उहुँ,
भारतमा त डिमान्ड त थुप्रै छ दुध उत्पादनको पनि।
उहुँ। अब यहाँले दुधको कुरा गर्नुभयो। अब हामीले अहिलेको समयमा चाहिँ यो मासुमा आत्मनिर्भर भएको कुरा पनि हामी सुन्छौँ होइन, अर्को अन्डामा आत्मनिर्भर भएको कुरा पनि हामी सुनिरहेका छौँ। दुधलाई पनि हामीले यो प्रशोधन गरेर त्यसलाई पाउडर दुध पनि बनाउन सक्ने सम्भावना छ। अहिले पनि त्यो प्रयास पनि भइरहेको छ होइन। त्यो नेपालमै खपत गर्ने वातावरण बनाउन सकिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले, जुन यो दुधको चाहिँ हबको रूपमा कुरा गर्नु भयो नि अहिले?
यो आज के छ भने चाहिँ आम नागरिक व्यवसायी जुन ग्रास रुटमा हुन्छ नि, भुइँ मान्छे, त्यो निराश छ कि राज्यप्रति निराश छ।
ए।
उसले उत्पादन गरेका वस्तुले बजारीकरण पाएको छैन, न राज्यले त्यस्तो सब्सिडी दिन सकेको छ, तर सब्सिडी दिएको छ कता कता सोर्स फोर्सको रूपमा त्यो गएको छ, आम नागरिकले गर्न सकेको छैन। मैले तपाईँलाई के भन्छु भने चाहिँ राज्यले सुनिश्चितता गर्यो भने प्रमोट कसरी हुन्छ भने चाहिँ अब नारायणजी के भन्ने भने चाहिँ आज कसैले एउटा भैँसी पालेको छ भने चाहिँ त्यसले बजारमा राम्रो रेट पायो भने भोलि चारवटा भैँसी पाल्छ। आज हाम्रा युवाहरू खाडीतिर जान्छन्, सब ती फार्महरूमा, कृषि फार्महरूमा काम गर्छ। उनीहरू यहाँ आएर सिकेको सिप त्यही हो, भैँसी पालन, बाख्रा पालन, तिनीहरू नै। तर विडम्बना के छ भने राज्यले उनीहरूसित त्यो अब जुन सम्बन्धित निकायहरू छन् नि, खासै चासो पनि राखेका छैन र उनले उत्पादन गरेको चिजको बजारीकरण गर्न सकेको पनि छैन। अब निजी क्षेत्रले चाहेर उसलाई सम्भव पनि छैन, त्यो अपरेसन कस्ट पनि आउँदैन, उसको पहुँचभन्दा बाहिरको कुरा छ।
भनेको अहिलेको समयमा एउटा साना कृषक भनौँ अथवा उद्योगी भनौँ होइन, उनीहरूले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ प्रवर्धन गर्नको लागि आफ्नै शक्ति लगायो भने त्यो कहाँनिर पुग्छ थाहा छैन। तर राज्यबाट जुन एउटा चाहिँ सहयोग पाउनुपर्ने हो, राज्यले चाहिँ त्यतातर्फ ध्यान दिन सकेका छैन होइन?
छैन, त्यो सकेको छैन। आज के हो भने चाहिँ हाम्रो जस्तै के छ भने हिजो जुन यो गणतन्त्र आउनुभन्दा पहिला थियो नि, तपाईँको उद्योग कल कारखाना चलेका छन्, आम नागरिकको जीवनस्तर माथि थियो, नेपालीहरू विदेश गएका थिएनन्। किनभने चाहिँ कृषिमा आत्मनिर्भर थियो नि, कृषिमा आधारित उद्योगहरू थिए नि यहाँ, जस्तै जुट मिलहरू थिए, सुगर उद्योगहरू थिए, कपासको खेतीहरू थिए होइन, जुटका खेतीहरू थिए, तम्बाकुको खेतीहरू थियो, त्यसमा आधारित उद्योगहरू थिए नि। ती बिचमा कता न कता उनीहरूले प्रतिस्पर्धा गर्न सकेन, राज्यले संरक्षण पनि गर्न सकेन। समय सापेक्ष एक्सन लिनु पऱ्यो नि, बिजनेस भने त तुरन्त एक्सन लिनु पऱ्यो, यो 10 वर्ष 20 वर्षको प्लानिङ त होइन नि। आज म के भन्छु भने कञ्चनपुरमा एउटा 1 नम्बर क्षेत्रमा दुईवटा सुगर फ्याक्ट्री छन् त्यहाँ, तिनीहरूले 40 लाख क्विन्टल उखु उत्पादन गर्छ त्यहाँ किसानले। जब मार्केट पाए त 40 लाख भयो नि, हिजोको दिनमा 1 लाख क्विन्टल उखु हुँदैन थियो त्यो क्षेत्रमा होइन। किसानहरूले राम्रो रेट पाएको छ भने 2 अरब रुपियाँ त्यो 1 नम्बर कञ्चनपुरको दुई नम्बर क्षेत्र, 1 नम्बर क्षेत्रमा जान्छ। र आजका त्यहाँ युवाहरू, त्यहाँ चौधरी समुदायको बाहुल्यता छ, त्यहाँ प्रत्येकको घरमा दुई दुई तिन तिनवटा ट्र्याक्टरहरू छ कि, प्रत्येकको घरमा स्कुटी नभएको कुनै छैन आफ्नो छोरीको लागि। उनीहरूको जीवनस्तर यति माथि भयो, उनीहरू विदेशतिर छैन, घरमा बसिरहन्छन्, 6 महिना उखु खेती लगाउँछन्, घरमा बसेर अब ढुक्क साथ बसिरहेका छन् होइन। त्यो कुरालाई पनि राज्यले त्यहाँको एउटा अनुसरण गर्नुपर्छ कि मार्केट पायो भने चाहिँ किसानहरू के गर्न सक्दैनन् भनेर।
अब यो एउटा चाहिँ हामीले हेर्दाखेरि नि सुदूरपश्चिम हामीले कर्णालीको कुरा गरिरहँदाखेरि एउटा यो सुगमको एउटा उद्योगको क्षेत्र र अलिकति दुर्गमको उद्योगी व्यवसायहरूको लाई हामीले तुलना गर्दाखेरि नि कस्तो खालको समस्याहरू चाहिँ यहाँहरूले भोगिरहनु भएको छ भने सुगम र दुर्गममा चाहिँ कस्तो अन्तर पर्दो रहेछ?
आज के हो भने नारायणजी, अब यो उद्योग सञ्चालन गर्नलाई जनशक्ति, क्राउड, पपुलेसनको आवश्यकता हुँदो रहेछ कि। आज हामी पछाडि परेको, एक त हामीसित 3 करोड जनसङ्ख्या छ,
त्यो पनि लेखिएको छ।
लेखिएको छ होइन, त्यसमा पनि आधा त विदेश गइसके। त्यसले गर्दा फेरि खुला सिमानाको कारणले गर्दाखेरि यत्रो अब दार्चुलादेखि लिएर झापासम्मको त्यो खुला बोर्डरको कारणले गर्दाखेरि पनि हाम्रा उद्योगहरू त सम्भावनै छैन नि यहाँ नेपालमा फस्टाउने त होइन।
हो।
किनकि हामी इन्डियन उद्योगसित लार्ज स्केलमा उत्पादन गर्ने र हामीले सानो स्केलमा उत्पादन गर्ने मान्छेले अपरेसन कस्ट नै हामी बेयर गर्न सक्दैन नि, उद्योग चल्दछ।
त्यो उत्पादन त त्यसलाई चाहिँ लागत उठाउन कति गाह्रो पर्छ।
अब तर हामीसित थिए सम्भावनाहरू थिए। जस्तै मैले भनेको आजको दिनमा म यसो सोचिरहेको छु, हामीसित पर्यटनमा त्यत्रो अपार सम्भावना छ। हामीसित त्यो 10 करोड जनसङ्ख्या भएको त्यो दिल्ली 280 किलोमिटर भनौँ न, 200 किलोमिटरको हाराहारीमा छ। भारत त्यत्रो विशाल 1.5 अरब जनसङ्ख्या भएको होइन, युपी त्यत्रो 23-25 करोड जनसङ्ख्या भएको हाम्रो नजदिकमा बोर्डरमा लागिरहेको छ भने तिनीहरूको क्लाइमेट हेर्नुहोस्, आज गर्मीमा 45 डिग्री टेम्परेचर भएको छ भने हामी त स्वर्गमा छौँ नि यहाँ त होइन।
हो। हो। हो।
एक महिना पनि उनीहरूलाई घुमाउन सक्यो भने चाहिँ हाम्रो त कायपलट हुन्छ 10 वर्षसम्म।
हो।
अब त राज्यले के छ भने त्यो कुरामा खास चाहिँ त्यो फोकस गरिरहेको छैन। नेपाली अब यो के छ भने चाहिँ यो पोलिसी पनि कहाँ बन्छ भने चाहिँ दुई चारवटा बिग हाउसको लागि बन्छ कि नेपाली पुँजीपतिको लागि, नेपाली व्यवसायको, नेपाली आम नागरिकको कति हो त एउटा पुँजी, कति हो त एउटा व्यवसायले लगाउन सक्ने भनेको 2-4 करोड रुपियाँ पर्यटन क्षेत्रमा लगाउन सक्ने भने 2-4 करोड रुपियाँ हो कि नेपाली नागरिकले लगाउन सक्ने भनेको होइन।
हो।
अब त्यो हिसाबको पोलिसी नै आएको छैन। जस्तै अब मैले के भने पर्यटन क्षेत्रमा हाम्रा यस्ता खप्तडहरू छन् सुदूरपश्चिममा, अपी हिमालहरू छन् होइन, त्यतातिर हामीले मिनी क्यासिनोहरू 20वटा 30वटा रुममा दिन सक्यो भनेपछि ए पर्यटकहरू के को लागि आउने त नेपालमा, त्यो कुरा नै थाहा छैन कि।
हो। हो।
अब एउटा के छ भने बोर्डरको किनारमा 4 स्टार होटल बनाइदियो, 60वटा रुम बनाएको छ, उसले क्यासिनो खोलेको छ, ती बोर्डरमा क्यासिनो खेल्यो गयो। ए कमसेकम खप्तडमा एउटा मिनी क्यासिनो बनाइदियो भने त पर्यटकहरू त्यहाँ रमाउँछन्, डडेलधुरामा बनाइदियो भने त्यो रमाउँछन् होइन, अपी हिमालमा बनाइदियो भने 10 दिन बस्छन् उनीहरू।
हो। हो।
10 दिन बस्यो भने त्यहाँले उत्पादन गरेको किसानहरूले उत्पादन, कसैले घिउ लगेर जान्छ, कसैले मुला लगेर जान्छ, कसैले के लगेर जान्छ, आज उत्पादन गरेको चिजहरू यतातिर राज्यको ध्यान छैन।
हो।
दोस्रो हेर्नुहोस्, अब हाम्रो इन्डियामा पर इयर हामीसित यत्रो सम्भावना छ कि जस्तै हामीमा नै छ भनौँ न, यो मेडिकल कलेजको अवधारणा भनौँ न, नेपालमा यो साल नै 7,000 विद्यार्थीहरूले ती मेडिकल पढ्नलाई तिनीहरू 7,000 क्वालिफाई भए होइन। उनीहरू कति छ नेपालमा कोटा सिस्टम छ 2,000 मात्रै छ।
हो।
ती बाँकी भएका मान्छेहरू त्यत्रो पैसाहरू विदेश लगे, कोही बङ्गलादेश लगाएका छन्, कोही इन्डिया लगाएका छन् होइन।
हो।
अब त्यो छैन। ए भारतमा हेर्नु पर इयर 23 लाख विद्यार्थीहरू छन् एमबिएस पढ्न चाहने त्यो निकै, तर त्यहाँ पनि कति छ भने 2-3 लाखको मात्रै कोटा छ। त्यो पनि हामीले ल्याउन सक्यो भने त हाम्रो त के गर्नै पर्दैन हामीले, यो हाम्रो युवाहरू त खाडीमा जाने बसी बसी खानलाई हुन्थ्यो नि।
हो। भनेको हाम्रो चाहिँ एउटा लक्ष्य अनुरूपको प्राथमिकतामा कुन विषय राख्ने भन्ने कुरा, जस्तो यहाँले कञ्चनपुर अथवा सुदूरपश्चिमको चाहिँ एउटा भेगलाई हामीले त्यो सम्भावना, त्यो सीमा नजिकका होइन, क्यासिनोदेखि यहाँले चाहिँ मेडिकल कलेजसम्मको कुराकानी गर्नुभयो होइन। हाम्रै विद्यार्थीले पनि यहीँ चाहिँ त्यो सुख पाउन सकिरहेका छन् भने यहाँबाट बाहिर गएर चाहिँ अध्ययन गर्नुपर्ने अवस्था छ। बाहिर इन्डियाबाट चाहिँ नेपालमा ल्याएर विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउन सक्ने वातावरण बनाउन सक्यौँ भने मात्रै पनि त्यसबाट हाम्रो एउटा आर्थिक आर्जन त हामीले धेरै गर्न सक्छौँ। यहाँले क्यासिनोको कुरा गर्नुभयो, लगायत यो बोर्डरमा खोलेर बोर्डरबाटै उतै जाने कुराहरू जुन एउटा समस्या छ नि, त्यसलाई भित्र्याउनको लागि चाहिँ कसले रोकिरहेछ खासमा, कसको चाहना छैन?
अब यो के छ भने चाहिँ नेपाल सरकारको पोलिसी नै छैन। मैले अघि भने नि, जस्तै मैले एउटा खप्तडमा ल पर्यटकहरूको हब हो, पर्यटक ल्याउनुपर्छ, स्वर्ग नै हो एउटा पर्यटकको लागि हाम्रो खप्तड होइन।
हो।
अब त्यहाँ हामीसित पर्यटकलाई बस्ने बास हुँदैन। ल मैले भनौँ एउटा मैले लगाएर 25 करोड 30 करोड लगाएर 50 करोड लगाएर मैले 4 स्टार होटल खोल्छु भने चाहिँ मेरो अपरेसन कस्ट नै आउँदैन नि, म त त्यहाँ हुँदै हुँदैन। तर के हो भने राज्यले 20वटा रुममा एउटा त्यो मापदण्ड बनाएर 20वटा रुममा ल एउटा मिनी क्यासिनो दियो भने पर्यटक त रमाउनलाई त कुनै न कुनै चिज त चाहियो नि, आधार त चाहियो नि।
चाहियो।
उसले त फेसिलिटी त 4 स्टारकै खोज्छ पर्यटक आउने पर्यटकले त, तर त्यो मापदण्ड नै छैन कि यो अनुकूल एउटा कताबाट बन्छ यो। अब हाम्रो भूगोलले हामीले के मागेका छौँ होइन, के छ भन्ने कुरा नै त्यो अध्ययनै भएको छैन कि त्यो
भनेको भारतीय पर्यटक काठमाडौँ आउन चाहन्छन् कि सुदूरपश्चिममा पनि रमाउन चाहन्छन्?
होइन। पर्यटक अहिले कस्तो छ भने चाहिँ एउटा ट्रेन्ड कस्तो आयो भने जुन अहिलेको यो क्लाइमेट चेन्जले के भएको छ भने चाहिँ पर्यटकहरू सबै के छ भने पहाडतिर उनीहरू जुन इन्डियन पर्यटकहरू छन् नि पहाडतिर रमाउन खोजिरहेका छन् कि।
ए।
प्रकृतिसित उनीहरू रमाउन खोजेका छन्। अब हुन त हामीसित सम्भावना त थुप्रै छ, उनीहरूको पशुपतिनाथ छ हाम्रो, जसै उताको मान्यता के छ भने हामी त्यसमा पनि फोकस गरेर गएका छौँ। तपाईँको केदारनाथको दर्शन गरिसकेपछि तपाईँको अब यहाँ पशुपतिनाथको दर्शन नगरिन्जेलसम्म त्यो पूर्ण हुँदैन भन्ने उनीहरूको मान्यता छ।
हो।
त्यस्तै उता पूर्णागिरी माताको दर्शन गरेर हाम्रो कञ्चनपुरमा सिद्धनाथको दर्शन गर्नुपर्छ, तब मात्र त्यो पूर्ण हुन्छ भन्ने छ। उनीहरूमा त्यो आस्था पनि, धार्मिक आस्था पनि धेरै छ होइन। त्यो गर्दाखेरि पनि अब बाँकी युवाहरू छन् जुन छ नि, यङ जेनेरेसनहरू, उनीहरू के छ भने चाहिँ अहिले उनीहरू अब प्रकृतिसित रमाउन खोजिरहेका छन्।
त्यो भनेको सुदूरपश्चिममा प्राकृतिक सौन्दर्यतालाई हामीले त्यसलाई जोड्न सक्यौँ भने मात्रै पनि त्यो एउटा चाहिँ पर्यटन प्रवर्धनमा सुदूरपश्चिम पनि एउटा राम्रो गन्तव्य बन्न सक्छ होइन। अब अहिलेको समयमा नि सुदूरपश्चिममा पर्यटनकै क्षेत्रमा भारतीयहरूको, छिमेकीहरूको कुन ठाउँलाई चाहिँ बढी उनीहरूले मन पराइरहेका छन्, कुन ठाउँमा उनीहरू जान चाहिरहेका छन्?
अहिले यथार्थ भन्नुपर्दा पनि के छ भने चाहिँ अब भारतीय पर्यटकहरू के छ भने चाहिँ उनीहरूसित आफूसित आफ्नो भेहिकल हुन्छ, साधन हुन्छ, गाडीको साधन, सुन्नु भएन। अब त्यो धेरै कुराहरू झन्झटिलो, हाम्रो जुन पद्धति झन्झटिलो छ नि, उनीहरू आउँछन् त्यो बोर्डरमा घुमे, उनीहरूले घुमिसकेपछि आफ्नै त्यो पहाडतिर लाग्ने, उत्तराञ्चलतिर लाग्ने त्यो समस्या हामीले 2-4 दिन त्यहाँ रोक्नै सकेका छैन।
ए हो।
बोर्डरसम्म त आउँछन् उनीहरू, कञ्चनपुर धनगढीसम्म आए, तर उनीहरूको जुन यो अब यातायातका साधनहरू जुन इन्डियन गाडीलाई हेर्ने दृष्टिकोण छ नि नेपाल सरकारको, त्यसले गर्दाखेरि उनले त्यो आफूलाई सेक्योर ठानेको छैन उनीहरू।
हो।
अब यो झन्झटमा कहाँ गइरहने भन्ने हुन्छ। ट्राफिकले के छ भने 50 ठाउँमा चेक गरिदिन्छ त्यो उनीहरूको, त्यो मापदण्डै बनाएको छैन। तर हामीले कतिचोटि भनिसके त्यसको लागि होइन, तपाईँहरू एकचोटि संयुक्त रूपमा एउटा ठाउँमा चेक गरेर उनीहरूलाई पर्यटकलाई आउनु दिनु पऱ्यो नि। त्यो बाटोमा त कुनै चिज गर्दैन उनीहरूले, कुनै चिज लिएर पनि आउने होइन।
हो।
तर हाम्रो के छ भने मानस पटलमा नै के छ भने राज्यबाट नै त्यो अब एकदम अब उनीहरूको लागि जुन छ नि, पर्यटकले त इजी हेर्छ नि, जस्तै हामीहरू युरोपतिर जान्छौँ, ल हेर्नुहोस् त ए कुन कन्ट्रीमा गयो भन्ने थाहै हुँदैन।
होइन, तर पनि सुरक्षाको दृष्टिकोणले त नेपाली सवारी साधनलाई पनि हामीले चाहिँ इन्डिया जाँदाखेरि त्यस्तै केयरकार त हुन्छ नै, त्यहाँ पनि पर्मिट लिएरै गर्नुपर्ने कुरा हुन्छ होइन। त्यो एउटा सहजीकरण गर्ने वातावरण चाहिँ कसरी हुनसक्छ त उसो भए?
नानीजी के हुन्छ भने चाहिँ जुन प्यासो मान्छे हुन्छ नि, तिर्खा लागेको मान्छे, उसले पानी खोज्न जानु पऱ्यो नि, हो कि होइन? अब तपाईँ त पानी छ, सब सम्पूर्ण कुरा छ, तपाईँ किन झुक्नुहुन्छ त? झुक्नुहुन्न नि। त्यो त हामीलाई आवश्यकता छ नि उनीहरूको। कमसेकम हामीले 10 दिन बसाल्यो भने चाहिँ एउटा पर्यटकबाट 50,000 पनि हामीले निकाल्न सक्यो भने चाहिँ हामीले त उसको गोजीको पैसा निकाल्ने नि। हाम्रो समृद्धिको लागि, हाम्रो रोजगारको लागि, हाम्रो व्यवसाय प्रवर्धनको लागि त उसको गोजीबाट पैसा निकाल्नु पर्ने हो। उसलाई त हामीले त्यसै हिसाबको व्यवहार गर्नुपर्छ नि।
हो।
राज्यदेखि आम नागरिक व्यवसायीसम्म त त्यही हिसाबको व्यवहार उसले खोज्छ होइन। ए पैसा पनि खर्च गर्ने, उसले इन्जोय पनि गर्न नपायो भनेपछि त त्यो आउँदैन। त्यो त हाम्रो आवश्यकता हो, भारतको आवश्यकता छैन।
हो।
उसले के गरिरहेको छ भने उसले रोकिरहेको छ। जस्तै उसले के गर्छ भने चाहिँ नेपालमा भनौँ न 25,000 भन्दा बढी रुपियाँ तपाईँहरूले बोर्डरमा लग्न पाउनुहुन्न भन्छ। उसले भन्न खोजेको के भने चाहिँ मेरो नागरिक नेपालमा गयो भने चाहिँ समृद्धि हुन्छ।
नेपाल समृद्धि हुन्छ भन्ने डर पनि छ उसो भए।
होइन, उसले डेफिनेटली चाहने भयो नि, उसले त रोक्न खोज्ने भयो आफ्नो आफ्नो आम नागरिकलाई अर्को देशमा नघुमुन्, आफ्नै देशमा त्यत्रो खर्च गरेर गएको छ, त्यो पैसा भारतमै बस्यो भने त उसको उतै विकास हुन्छ नि।
भनेको यो चाहिँ अब तपाईँहरूले चाहिँ यो देहरादुनमा जुन महोत्सव गर्दै हुनुहुन्छ पुस 21 गते होइन, कति दिन?
पुसेका 7 दिन भयो।
3-4 दिन, 7 दिन हुन्छ होइन। यो अब 7 दिनमा चाहिँ कतिवटा स्टलमा के के गर्नुहुन्छ त खासमा? अब यो पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँले पहल गरिरहनु भएको छ होइन।
अब हामी के छ भने चाहिँ अब यो 7 दिनको मेलामा हामी एउटा कुरा त आत्मीयता मैले अघि भनिसकेँ, नेपाल र भारतको एउटा सम्बन्ध सुमधुर हो होइन। उनीहरूलाई के हामी आम पोलिटिसियनदेखि लिएर व्यवसायदेखि लिएर आम नागरिकसम्म के भने चाहिँ नेपाली आम नागरिकको पर इन्कम क्यापिटल बढ्यो भने तपाईँहरूको व्यापार हुन्छ, त्योतिर हामी उनीहरूलाई जागरुक गराउँछौँ। दोस्रो कुरा हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरूको पनि हामी त्यहाँ प्रचार प्रसार गर्छौँ होइन। त्यो गरिसकेपछि बाँकी कुरा के छ भने हाम्रो 70वटा स्टलहरू जान्छन्, 70वटा स्टलहरू जान्छन्।
70वटा स्टलमा के के रहन्छन् प्रमुखताका साथ?
अब हाम्रो ह्यान्डिक्राफ्ट, हस्तकला, पस्मिना जुन सम्भावना त्यहाँ पर्यटकीय क्षेत्रमा अब त्यहाँ हुने अरू अब खाद्यान्नका होटल सम्बन्धी
त्यो चाहिँ स्टलमा चाहिँ सुदूरपश्चिमकै कञ्चनपुरकै मात्रै सहभागिता हुन्छ कि अरू पनि?
होइन, देशभरिका हुन्छन्। हामीले देशभरि नै आह्वान गरेर गएका छौँ, सम्पूर्ण देशभरिका सम्भावित एक्सपोर्ट हुने, भारतमा एक्सपोर्ट हुने सामानहरू।
ए।
अब पर्यटकीय क्षेत्र अब कस्तो भने चाहिँ देहरादुन भनेको एकदम पर्यटकको द्वार नै हो त्यो होइन। त्यो हिसाबले हामीले सबै कुराहरू यता हस्तकलाका सबै कुराहरू, अब मेन कुरा त हाम्रो 17 र 18मा जुन गएको थिए स्टलहरू ती नै रिपिट गरिरहेका छन्। त्यसैले हाम्रो पहिला 17 र 18मा हामीले 40-50वटा स्टल लगाएका थिए।
भने त्यो बेलाको उत्साह र अब हुन लागेको यो चाहिँ महोत्सव छ, त्यसले उत्साह जगाइरहेछ कि अब यो निरन्तरता दिनको लागि अथवा घुमघाम गर्नको लागि मात्रै हो?
होइन, उत्साह जग्गा छ। यसले गर्दा भारतको पनि के थियो भने हामीसित अब हाम्रो सामर्थ्यले नभ्याएसम्म राज्यले पनि सपोर्ट नगरे हुनाले अब कहिलेकाहीँ अब सबै कुरा धेरै खर्च लाग्छ नि उता महोत्सव गर्दाखेरि होइन। त्यो कुरा उनीहरूले त बारम्बार भनिराखेका थियो, तपाईँहरू आउनुहोस्, त्यो महोत्सव लगाउनुहोस् लगाउनुहोस् भनेर उनीहरूले होइन। त्यसले गर्दा धेरै बेनिफिट भएको छ हाम्रो। त्यो हिजोको दिनको भन्दा पनि एउटा सुमधुर सम्बन्ध, पर्यटकहरू आउने होइन जाने, एउटा नाकाबाट नै अब कञ्चनपुरबाट सबै जाने। अब के भने चाहिँ अब उनी नेपालको पर्यटक पनि उहाँ जान्छ, उनीहरूले त त्यो खोजिराखेको छ, उनीहरूको त त्यो सबै कुरा छ नि। एकचोटि गइसक्यो मान्छे त देहरादुन, अब चारधाम होइन, धार्मिक हरिद्वार, यी तीर्थस्थलहरू घुम्न, मसुरीहरू पर्यटकीय क्षेत्र घुम्न त नेपालीहरू पनि जान्छ, त्यो कञ्चनपुर भएर नै जान्छ। उताको मान्छेहरू पनि अब पशुपतिनाथ आउने, अर्को आउने, त्यो बाटोबाट आउने एउटा चलिराखेको छ। त्यसले गर्दाखेरि
अब अहिलेको समयमा यो त यहाँको देहरादुनको महोत्सवको बारेमा भयो। अहिले उद्योग वाणिज्य क्षेत्रको अवस्था विशेष गरेर कञ्चनपुरमा के छ, चुनौती के छ, एउटा चाहिँ अवसर के देखिरहनु भएको छ, अहिले चाहिँ समस्याहरू के के छन् त उसो भए?
अब नारायणजी के भने कोभिड पछि अलिकति हाम्रो अब यो कस्तो भने चाहिँ मेन कुरा के छ भने आम जुन एउटा तल्लो लेभलको व्यवसाय छ नि, उसलाई वर्किङ क्यापिटलको अभाव परिरहेको छ होइन।
ए।
यो बिचमा के गरिदियो भने चाहिँ सहकारीहरूले गर्दाखेरि सबै अस्तव्यस्त बनाइदियो। हिजोको दिनमा यो सहकारीबाट चलेको व्यवसाय एक्कासी उन्केको अब पछिल्लो चरणमा के भइदियो भने चाहिँ यो धेरै लगानीहरू हाइड्रोतिर पनि गयो, कतिपय आइपिओहरू खोल्यो, सेयर मार्केटमा पनि व्यवसायहरूले लगानी लगाए त्यो सहकारीबाट। त्यो राज्यको त्यो पोलिसी नै त्यस्तै भनौँ न, त्यो समयमा अङ्कुश लगाउन सकेन, त्यो हेर्न सकेन। त्यसले गर्दा आज के छ भने जुन ग्रास रुटको व्यवसाय छ नि त्यसलाई वर्किङ क्यापिटल नै छैन। त्यसले गर्दा उद्योगीहरू पनि समस्यामा परिरहेका छन्। अब उनीहरूसित नै पैसा छैन भने उद्योगबाट कहाँबाट आउने, उद्योगले लगानी लगाएको त्यो पैसा उठ्न लागेको छैन, त्यो विडम्बना त्यो कुरा छ कि। अब तुरुन्त राज्यले यसमा एक्सन गरेन भने चाहिँ जस्तै सहकारीलाई त के न के त माथि लगाउनु पऱ्यो नि, उसलाई अनुदान दिएर हुन्छ कि ऋण दिएर हुन्छ कि के कुरा गरेर हुन्छ कि, त्यो भएको त्यो व्यवसायले त्यो वर्किङ क्यापिटल पाएन भने त सबै डुबिहाल्यो। ब्याङ्क 2 करोड 1 करोड रुपियाँ ब्याङ्कको ब्याज ल्याएको छ, उसले ब्याज तिर्न सक्दैन, स्टाफको सेलरी दिन सक्दैन भने त त्यो दिन प्रतिदिन गइरहेको छ। तुरन्त राज्यले मलाई के लाग्छ भने यसमा अब त्यो के के गरेर गएको छ थाहा छैन होइन। अब क्यान्सर भइसक्यो भने त या त खुट्टो काट्नु पऱ्यो, या त कुनै इलाज गर्नु पऱ्यो, के छ त त्यो त बाँकी राखेर त कुनै काम छैन होइन। त्यो समस्या विकराल रूपमा आएको छ र त्यसले गर्दा सबै व्यवसायहरू त्यहाँ धाराशायी भएको छन्।
अब यो उकास्नको लागि भनौँ न, यहाँले जुन एउटा चाहिँ राज्य नै नलागिकन त केही पनि हुँदैन, राज्य पनि कहाँ लाग्ने भन्ने कुरा हो। हामी यसो सुन्छौँ सहकारीको विषयमा त अब एउटा केही सीमित व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिएको छ, कति त फरारै छन् र सबै सोलो डोलो चाहिँ सहकारी नै तहस नहस भइसकेको छैन। जति भएको छ त्यसले यसो हेर्ने भने 87 अर्ब कति करोडको त हिसाब किताब त निकालेको छ होइन। त्यस हिसाबले हेर्ने हो भने त यो त विकराल रूप छ, तर त्यसमा चाहिँ सहकारीको निक्षेप जोखिम त छ, तर कर्जा लिनेहरूको सम्पत्ति पनि यदि चाहिँ हामीले चाहिँ उकास्न सक्यो भने त्यसमा पनि एउटा केही समयमा त्यसलाई चाहिँ हामीले सहजीकरण गर्न सकिने सम्भावना पनि हामी देखिरहेका छौँ। यो त एउटा सहकारीको विषय भयो होइन। अहिले चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ कञ्चनपुरमा उद्योगहरूको अवस्था के छ?
अब अहिले के हो भने चाहिँ अब मैले भनिसकेँ, अब सम्भावना त छ, नभएको होइन, तर राज्यले तुरन्त पोलिसी चेन्ज, उद्योग मैत्री पोलिसीहरू हुनु पऱ्यो, नेपाली उद्योगहरूलाई त्यो उद्योग मैत्री पोलिसी हुनु पऱ्यो। अब के छ भने चाहिँ मैले अघि पनि भने हामीसित कञ्चनपुरमा सम्भावना भएको एक कृषिमा आधारित उद्योगहरू हुन्, त्यसको लागि पनि राज्यले कुनै पहल गरेको छैन। र अब कृषिमा आधारित उद्योगमा व्यवसायहरूले त्यो बजारीकरणको पनि उसले आफ्नो त्यो अब सानो पुँजीबाट उसले बजार, विदेशी बजारहरूलाई उसले खोज्न पनि सम्भावना छैन। दोस्रो कुरा हामीले उत्पादन गरेका चिजहरू अब त्यहाँ मान्छे नै छैन, उपभोग गर्ने मान्छे नै छैन। अब हामीले त्यो बोर्डरसित प्रतिस्पर्धा गर्न पनि सकेका छैन। एकदम दयनीय अवस्था छ। मलाई लाग्छ कि त्यो दैनिक उपभोग्य सामानहरू त सबै बन्द छ, त्यो इन्डियाबाट मात्रै त्यो ट्रेडिङ मात्रै भइरहेको छ।
अब अहिले यसो हेर्ने भने सीमाको कुरा गर्दाखेरि कञ्चनपुरको अथवा रुपडियाको अथवा रक्सौलको होइन, अर्को भद्रपुरको नै कुरा किन नगरौँ होइन, हामीले नेपाली उत्पादन चाहिँ त्यतिकै बसिरहेको छ, सीमाबाट चाहिँ नेपालीहरू नै गएर, किन सस्तो पाइसकेपछि त जो पनि त सस्तोमा जान्छन् नि होइन। अब त्यसको त्यो बन्दै गर्न सक्ने अवस्था त छैन होइन, के गर्नु पर्ला त उसो भए?
छैन। अब यसलाई के गर्नुपर्छ भने चाहिँ मलाई त के लाग्छ भने चाहिँ नारायणजी, अब राज्यले यो के हो भने चाहिँ अहिलेको जमानामा यो 24 सेन्चुरीमा पनि यो भन्सारमा भन्सार लगाएर कहिले देश समृद्ध हुँदैन। मलाई लाग्छ कि यसलाई त के हो भने चाहिँ ट्रेड फ्री जोन घोषणा गर्नुपर्छ देशलाई। होइन भनेपछि अब भारतसित त हामी सक्दै सक्दैन। भारतले के छ भने आफ्नो 25% बजेटको 25% हिस्सा अनुदानमा दिन्छ उसले उद्योगहरूलाई। जस्तै मैले के छ भने चाहिँ 20 करोडको कारोबार गर्छु भने उसले 20 अरबको कारोबार गर्छ, हो कि त्यो उद्योगसित त हामी प्रतिस्पर्धा गर्न सक्दैन नि। अब त्यसले गर्दाखेरि के छ भने चाहिँ हामीले र मेटेरियलहरूमा पनि उद्योगहरूलाई ट्रेड फ्री घोषणा गरिदिनुपर्छ क्या, या स्पेसिफिक जोन राखिदिनुहोस् होइन। ल हामी त कस्तो छ भने चाहिँ सबै चिजबाट अपरेसन कस्टमा जस्तै एउटा उद्योगको उदाहरण दिन्छु म, कुनै साबुन फ्याक्ट्री छ भने चाहिँ उसले पाम ओइल उताबाट ल्याउनु पऱ्यो भने 5 करोडको पाम ओइल ल्याउँछ, 2 वर्ष 3 वर्ष उसको चल्छ। हाम्रो उद्योगहरूले मलेसिया इन्डोनेसियाबाट ल्यायो भने एउटा साबुन फ्याक्ट्रीको कुरा गर्छु, उसले जो कि 2 ड्रम 1 टन भनौँ न, 1 टनबाट हुने या 2 ड्रम 4 ड्रमबाट उसले उद्योग कडाइमा साबुन पकाएर उसले चलाउने उसले उद्योगलाई उसले 5 करोड लगानी लगाउनुपर्छ। इन्डियामा के छ भने 2 ड्रम लगेर जान्छ, इजिली र मेटेरियल पाउँछ तपाईँको, उसले 2 ड्रम लगेर गयो, उसले 2 लाख 5 लाख रुपियाँ उसले लगानी लगाएर उद्योग सञ्चालन गर्छ। हाम्रो उद्योग सञ्चालन गर्दाखेरि 10 करोड रुपियाँ लाग्छ, फेरि हामीले त्यो व्यापारै गर्न सक्दैन। यसको लागि के छ भने चाहिँ अब अहिले जुन एउटा सुदूरपश्चिमको देशकै एउटा गौरवको प्रोजेक्ट जुन नेपाल सरकारले गर्दैछ सुक्खा बन्दरगाह, त्यसलाई मलाई के लाग्छ भने चाहिँ नेपालका साना उद्योगहरूलाई सञ्चालन गर्नलाई राज्यले सबभन्दा एउटा राम्रो कुरा के हो भने चाहिँ ट्रेड फ्री जोनको घोषणा गरिदिनुपर्छ त्यो दोधरा चाँदनीलाई। त्यसले गर्दाखेरि के हुन्छ भने आम नागरिकले हामीले राज्यले यत्रो खर्च त गरिरहेको छ तपाईँको सिप विकासबाट, अब तालिमहरू दिएर विभिन्न उद्योगीहरू बनाएको छ, तर उनीहरू के छ भने र मेटेरियलै पाएको छैन। तपाईँको कुनै राम्रो क्वालिटीको र मेटेरियलै पाउँदैन उसले। त्यही भएर पनि हाम्रो सानसाना उद्योगीहरूले त्यो उद्योग सञ्चालन गर्न सकेको छैन। अब जुन बेलासम्म सुलभ रूपमा र मेटेरियलहरूको पहुँच हुँदैन व्यवसायीसँग, उसले उद्योग सञ्चालनै गर्न सक्दैन।
यहाँले भनेको यो ट्रेड फ्री जोन होइन, अब हुन त सरकारले चाहिँ एउटा भन्सारको राजस्वबाट नै देश चलाउनु पर्ने अवस्था सिर्जना भइरहेछ भने त्यो तपाईँले सोचेको जस्तो त के होला र होइन, तैपनि त्यो सीमित क्षेत्रमा जुन क्षेत्रमा चाहिँ त्यो सहज बनाउन सकिन्छ होइन, त्यस्ता क्षेत्रमा बोर्डरहरूमा चाहिँ त्यो गर्न सक्यो भने त बोर्डरमा फेरि अन्त पनि जान सक्ने सम्भावना हुन्छ, त्यो अलग्गै पाटो हुन्छ, त्यसलाई रोक्ने सक्ने सम्भावना पनि छ।
होइन होइन, यसलाई मैले कसरी लिएँ भने चाहिँ तपाईँको सुन्छ न, जस्तै म एउटा रक्सी व्यवसाय पनि हो, मैले रक्सी उत्पादन गर्दाखेरि स्कच रक्सीहरू तपाईँलाई थाहा छ, ब्ल्याक लेबल रेड लेबल, त्यस्तो रक्सी बनाउनु पऱ्यो भने चाहिँ मलाई त्यो स्कच ल्याउनलाई स्कटल्यान्डबाट स्कच ल्याउनुपर्छ। त्यो ल्याउनलाई एक कन्टेनर स्कच ल्याउनलाई 10 करोड रुपियाँ लाग्छ। 10 करोड त्यो आउनु कति 10 करोड मलाई लाग्छ कि मेरो नातिको दिनसम्म त्यो यो नेपालको मार्केटलाई हेऱ्यो भने नातिको दिनसम्म त्यो चल्न सक्छ। मलाई के हो भने चाहिँ जस्तै तपाईँ नारायणजी रक्सीमा देख्नुभयो होला 24 year, 18 year, 12 year भन्ने त्यो लेखा हुन्छ नि स्कचको, होइन त्यो एक ड्रम स्कच लिएर आउनलाई पनि एक ड्रमले मेरो उद्योग सञ्चालन हुन्छ भने चाहिँ होइन मैले कति ल्याउनुपर्छ भने 10 करोडको माल ल्याउनु पर्छ। त्यसको 10 करोडको ब्याज जोड्यो भने चाहिँ मेरो कम्पनी सर्भाइभै हुँदैन नि। हामी त्यस्तो क्वालिटीको रक्सी बनाउन सक्दैन।
आजको दिन जुन विदेशबाट आयात भइरहेका छ नि ती रक्सीहरू, आज सम्भावना भनेको के भने हामीले र मेटेरियल नपाएर। त्यस्तै कुरा साबुन फ्याक्ट्रीको उदाहरण दिन्छु। साबुन बनाउनलाई त्यो ओइल बेसको साबुन बनाउनलाई पाम ओइलको आवश्यकता पर्छ, त्यो मलेसिया र इन्डोनेसियामा हुन्छ। त्यो पनि एक कन्टेनर माल ल्याउनलाई 5 करोड रुपियाँ लाग्छ त्यसको, होइन। अब साबुन फ्याक्ट्री कतिको 50 लाखमा साबुन फ्याक्ट्री उत्पादन हुन्छ त्यो र मेटेरियल ल्याउनलाई। अब भन्न खोजेको के भने त्यस्ता साबुन फ्याक्ट्री त 50को लाग्न सक्छ नि नेपालमा, होइन। त्यो एउटा स्पेसल ठाउँमा त्यो र मेटेरियल राखिदियो भने चाहिँ मैले 5 ड्रम 10 ड्रम लिएर त मैले उद्योग सञ्चालन गर्नु
त्यो आवश्यकता अनुसार नै त्यसलाई खटाइ खटाइ ल्याउन सकियो भने पनि हाम्रो उद्योग चाहिँ चलायमान हुन्छ भन्नु खोज्नु भएको।
कति ल्याउन सक्छ, चलायमान हुन्छ होइन।
एकैचोटि ठुलो लगानीमा चाहिँ गर्न सके पर्दैन।
भोलि राज्यले त भारतसित कुरा गर्न सक्यो भने त 1950को जुन टिटी छ नि उसलाई पनि कुरा गर्न सक्यो भने चाहिँ तैँले जुन थर्ड कन्ट्रीको माल जस्तै अनुदानको कुरा छ, अर्का अर्का कुराहरू त हामी मागिरहेका छौँ नि गइसकेपछि, हो कि होइन। भारतसित पनि के भने चाहिँ तैँले जुन थर्ड कन्ट्रीको सामान उताबाट इम्पोर्ट गरिरहेका छ, मेरो देशबाट पनि जानु पर्यो है, तैँले लग्न दिनु पर्यो होइन। ती व्यवसायी त आफै आउँछन् नि, भारतको मार्केट हेरेर आउने नि भोलिको दिनमा।
भनेको नीतिगत रूपमा चाहिँ हामीसँग सम्भावना छ, त्यसलाई चाहिँ हामीले कानुन रूपमा राज्यबाट चाहिँ पहल हुने हो भने साँच्चीकै तपाईँले भने जस्तो एकमुष्ट लगानी गर्नु पर्दैन थियो, खटाइ खटाइ हाम्रो जति औकात छ अथवा जति लगानी हामीले गर्न सक्छौँ त्यो अनुसार चाहिँ हामीले उत्पादन पनि गर्न सक्ने सम्भावना रहेछ।
हो,
हामीसँग समय सकिएको छ। यो देहरादुनको महोत्सवको सफलताको शुभकामना छ। स्टुडियोमा आइदिनु भयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद हजुरलाई पनि बोलाएर मेरो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पीताम्बर जोशी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।